नमस्कार। नेपाल अहिले दुई ढुङ्गा बीचको तरुल जस्तै भएको छ। यता भारतले हस्तक्षेप गरिरहेको छ भने उतातिर चाइनाले पनि हस्तक्षेप गरिरहेको छ। चाइनातिर हामी साँठगाँठ गर्ने हो, चाइनासँग सम्बन्ध राख्ने हो भने भारतले राजनीति खेल्छ, रणनीति गर्छ भने भारतसँग साँठगाँठ गर्ने हो, भारतसँग हामीले सम्बन्ध धेरै अघि बढाउने हो भने अथवा भारतसँग धेरै सम्बन्ध राख्ने हो भने यता चाइनाले हस्तक्षेप गर्छ। हामी भनेको दुई ढुङ्गा बीचको तरुल जस्तो भएको छ नेपाल र नेपाली जनताहरू कतातिर जाने दोधार भइरहेको छ। तर पनि अहिले नेपालमा जेनजी भाइ बहिनीहरूको जुन आन्दोलन छ त्यो आन्दोलनले लगभग 50-60 जना त गुमायो, तर पनि नेपालमा आमूल परिवर्तनको माग गरिरहेको छ, आमूल परिवर्तन हुनुपर्छ भनिरहेको छ। त्यसमा पनि म पनि एउटा जेनजी युवा नै हो, जसले गर्दा मैले पनि नेपालमा चाहिँ परिवर्तन हुनुपर्छ, नेपालमा विकास चाहिँ हुनुपर्छ, निकास हुनुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात लगायतका क्षेत्रहरूमा एकदमै चरम विकास हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर अहिले चाहिँ नेपालमा के भइरहेको छ भने नेपालका वरिष्ठ नेताहरू जस्तै प्रचण्ड, केपी अनि त्यसै गरी शेरबहादुर देउवा लगायतका यी जुन वरिष्ठ नेताहरूको समूह छ, त्यो नेताहरूको समूहले हामी भनेको यहाँको चाहिँ राजा नै हौँ, संसद भवनका राजा नै हौँ, सिंहदरबारका हामी चाहिँ राजा नै हो, हामीलाई कसैले हटाउन सक्दैन, हामी भनेको देशको खम्बा हो, पिलर हो, हामी बिना यो देश चल्न सक्दैन भनेर उहाँहरूले जुन गरेको ज्याजती थियो, जुन उहाँहरूले जनताहरूमा एउटा कुरा फैलाउने, एउटा कुरा भ्रम फैलाउने र आफूले चाहिँ भित्रभित्र घरमा चाहिँ ब्याङ्क राख्ने अथवा घरमै कुनै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपालको राष्ट्र ब्याङ्कको आधा चाहिँ घरमै आधा आफ्नो ब्याङ्क राख्ने। तर त्यो ब्याङ्कका कर्मचारी को हुन् चिन्न चाहिँ सकिएन। सायद मलाई चाहिँ लाग्छ त्यो ब्याङ्कको म्यानेजर भनेको नै शेरबहादुर देउवा हुनुपर्छ र आर्जु राणा त्यहाँको चाहिँ एकाउन्टेन्ट हुनुपर्छ होला जस्तो मलाई लाग्छ। किनभने म्यानेजर चाहिँ शेरबहादुर देउवा र आर्जु राणा चाहिँ त्यहाँको एकाउन्टेन्ट हुनुपर्छ, किनभने उसले चाहिँ पैसा गर्ने शेरबहादुर देउवालाई दिने र शेरबहादुर देउवाले एउटा कुनामा थन्काएर राख्ने। भनेपछि नेताहरूको घरबाट पैसाका बाकसहरू होइन, पैसाका ऊ भखारीहरू निस्किरहेका छन् अहिले। भनेपछि त्यो सम्पत्ति कहाँबाट आयो त? त्यो भनेको नेता राजनीति गर्ने दलहरूले गरेको अनियमितता हो। किनभने सरकारको सम्पत्ति अथवा जनताहरूको करबाट उठेको पैसा चाहिँ सही ठाउँमा लगानी गर्ने ठाउँमा लगानी नगरेर उनीहरूले आफ्नो घरमा एउटा ब्याङ्क बनाएर राखेका रहेछन्। त्यो भनेको अनियमितता हो भने केपी ओलीका उखान टुका सुनेर जनताहरू मक्ख हुन्छन्, विद्यार्थीहरू मक्ख हुन्छन्, तर चाहिँ उसले काम चाहिँ फिटिक्कै गर्न सक्दैन। उसका केही यस्ता भाषणहरू पनि छन् कि चाहिँ नेपालमा अहिले सबैभन्दा राम्रो देशभक्ति नेता को हुँ भन्दाखेरि म हुँ भन्छ क्या। त्यो नेताले कस्तो काम गरेको छ त कोही भन्न सक्नुहुन्छ भनेपछि तपाईँ जस्तो पत्रकारलाई इन्टरभ्यू दिएको छु भनेर भन्छ क्या। भनेपछि राष्ट्रभक्ति उहाँको काम थियो भने केपी ओली पनि एक नम्बरको चोर फटा डाका नै हो, मैले थाहा पाइसकेँ गाइज है। त्यसै गरी प्रचण्डले नेपालमा 10 वर्ष जनयुद्ध गरेर, 10 वर्ष जनयुद्धको लिडरसिपले गरेर जनयुद्ध त ल्यायो, नेपालमा 240औं 45औं वर्षको राज संस्थालाई हटाएर नेपालमा स्वतन्त्रता त ल्यायो, फ्रिडम त ल्यायो। तर फ्रिडम ल्यायो भन्दैमा फ्रिडम अनुसारको काम गर्न सकेन क्या। उसले त्यो जुन फ्रिडम अनुसारको काम ल्याएको आएको थियो, गरेको थियो, त्यो अनुसारको काम गर्न सकेन। कसरी काम गर्न सकेन भने आखिरी प्रचण्डले नजितेको हो र? कुनै बेला नेपालमा सबैभन्दा बढी बहुमत ल्याउने पार्टी भनेको माओवादी होइन, माओवादीले ल्याएको होइन। जनयुद्धपछि भन्दा पछि केही समयपछि माओवादीले सबैभन्दा बढी भोट ल्याएको होइन। भोट ल्याएर के गर्नु त? बहुमत ल्याएर के गर्नु त? सरकार चलाउन सक्यो त? सरकार चलाउन सकेन। उसँग पनि केही भिजन रहेनछ भन्ने कुरा बुझियो। खालि गणतन्त्र भन्ने, मार्क्सवादी भन्ने, लेनिनवादी भन्ने, त्यसपछि गणतन्त्र भनेको यस्तो हो भन्ने कुरा मात्रै गर्ने, गफ मात्र गर्ने नेता चाहिएको होइन क्या। हामीलाई त उदाहरणको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जस्तो मान्छे चाहिएको हो क्या हामीलाई। थोरै बोल्ने तर काम चाहिँ गर्ने, थोरै बोल्ने काम चाहिँ गर्ने, त्यस्तो खालको पो नेता चाहिएको हो त हामीलाई। धेरै प्यार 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 बोलेर होइन काम चाहिँ फिटिकै नगर्ने, जनतामा आउने, प्यार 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 बोल्ने, पत्रकार सम्मेलन गर्ने, पत्रकारलाई एउटा हावा फैलाइदिने, भित्रभित्र चाहिँ घरमा बाकस राख्ने, घरमा चाहिँ पैसाको ब्याङ्क राख्ने खालको नेता हामीलाई चाहिएको होइन क्या। अब हामी नयाँ युथ, नयाँ जेनेरेसनलाई चाहिँ यस्तो नेता चाहिएको कि तपाईँले गरेको कामको प्रगति विवरण देखाउनु पर्यो क्या। मैले यो वर्षमा यो यो काम गरेँ भनेर आर्थिक मसान्तमा तपाईँले प्रगति विवरण जनताहरूलाई देखाउनु सक्नु पर्यो र जनताहरूले देख्न पनि सक्नु पर्यो क्या।
भने तपाईँले 5 वर्षमा के काम गर्नुभयो त? मैले 5 वर्षमा जनताहरूलाई यो यो काम गरेँ, अझ पनि मैले टिकट ल्याएर आएको छु, अझ म यो यो काम गर्न बाँकी छ, मेरो योजनामा म यो काम परिपूर्ति गर्नेछु भनेर खोइ त तपाईँहरूले लिस्ट बनाएर देखाउन सक्नु भएन क्या। त्यही भएर तपाईँलाई अहिले घरबाट तानेर बाहिर मान्छेले लखेट्दै कुट्दै रोडमा थचार्दै पछार्दै गरिरहेछन् क्या। तपाईँहरूलाई अझै पुगेको छैन क्या। मैले त अझ आमूल परिवर्तन ल्याउनुको लागि साला चोर फटा जुन नेताहरू छन् नि, यिनीहरूको सम्पत्ति छानबिन गर्ने, शुद्धिकरण गर्ने, कहाँबाट आएको स्रोत खुलेन भने यिनीहरूलाई लग्दै जेल हाल्नुपर्छ क्या। किनभने यिनीहरूले त्यत्रो 52-55 जनाको ज्यान पनि खाएका छन्, रगत पनि चुसेका छन्। सत्तामा बसेर गोली चलाउने आदेश दिएर, एउटा सुरक्षाकर्मीहरूलाई गोली चलाउने आदेश दिएर सत्तामा बसेर रगत चुसेका छन् भने केही केही सुरक्षाकर्मीहरूले पनि ज्यान गुमाउनु परेको छ क्या। त्यो कसको कारणले गर्दा भने यी जो नालायक सरकार अथवा नालायक जुन नेताहरू छन्, भ्रष्टाचारी चोर लुटेरा नेताहरू छन्, यी नेताहरूको कारणले गर्दा सुरक्षाकर्मीले पनि ज्यान गुमाउनु पर्यो र बिचरा सोझा साझा जनताहरूले पनि ज्यान गुमाउनु पर्यो क्या। सुरक्षाकर्मीको भ्यालु, प्रहरीको भ्यालु कति छ भन्ने कुरा त अहिले काठमाडौँमा केही केही जनताहरूले बुझिसकेका छन् क्या। प्रहरीले छोडिदिएपछि कस्तो हुँदो रहेछ, काठमाडौँमा 2-4 घन्टा होइन आधी घन्टा प्रहरीले काम गर्न छोड्ने हो भने सुरक्षाकर्मीले देशलाई जेसुकै होस् भनेर छोडिदिने हो भने चाहिँ देशको हविगत के हुन्छ र नेताहरूको हविगत के हुन्छ भन्ने कुरा नेताहरूले पनि बुझिसकेका छन् क्या। यदि साँच्चीकै सुरक्षाकर्मीले नेताहरूलाई सेरेलाई त्यसै आर्जु राणालाई नछोड्ने हो भने त्यो तपाईँहरूको त्यस्तो अवस्था हुन्थ्यो न क्या। तपाईँहरूले त्यो अवस्था ल्याउनुमा तपाईँहरूको हातको कुरा छ क्या। सुरक्षाकर्मी बाध्य भएर छोड्न बाध्य भएको हो क्या। किनभने तपाईँहरूले अनियमितता नगरेको भए, भ्रष्टाचार नगरेको भए, लुटतन्त्र नगरेको भए, गरिबको रगत नचुसेको भए, गरिबका न्याय लगायतका मुद्दाहरूलाई तपाईँहरूले सधैँ दबाएर राख्ने, आफ्ना मुद्दाहरूलाई सधैँ बचाएर राख्ने, आफू सधैँ बचेर हिँड्ने, भ्रष्टाचारबाट मुछिन नखोज्ने, गरिबहरूलाई मुछ्न खोज्ने राम्रा राम्रा नेताहरू छन् तपाईँका पार्टीमा पनि, ती नेताहरूलाई कसरी हुन्छ खुट्टा तानेर महाअभियोग मुद्दा लगाएर उहाँहरूलाई जेलमा थन्काउने, तपाईँहरूको यस्तै यस्तै किसिमको नियतले गर्दा आज देशमा यस्तो भएको छ क्या। आखिरी त्यो ठाउँमा भएको भए पनि म पनि मेरो ज्यान दिन तयार हुन्थेँ क्या। किन ज्यान दिन तयार हुन्थेँ भने आखिरी देश परिवर्तन हुन्छ र भोलि बिहान मेरो पुस्ताले सुख पाउँछ, मेरो पुस्ताले यही नेपालमा बसेर केही गर्न सक्छ, केही गर्ने वातावरण बन्छ भनेपछि म एउटा मरेर केही फरक पर्दैन क्या। म पनि ज्यान गुमाउन तयार थिएँ क्या। किन खुसी हुन्थ्यो भने ए बाबा, नेपालमा अहिले 30औं 40औं वर्ष भइसक्यो गणतन्त्र आएको, तपाईँहरू सधैँ घुमे, तपाईँहरू नै घुमेर तपाईँहरूले नै कुर्सी घुमाएर अगाडि प्रधानमन्त्री हुनुपर्ने, यो हामीले के खेल खेलिरहेका छौँ? एउटा कुर्सीलाई ट्याक्कै यताबाट घुमाउने प्रधानमन्त्री त्यसको कुर्सी हुने, अनि त्यो कुर्सीलाई खस्काउने उताबाट बायाँ हातबाट खस्काउने, अर्को दाहिने हातबाट जाने ऊ प्रधानमन्त्री हुने भने के तपाईँहरू पनि राजसत्ता चल्ने हो त नेपालमा? नयाँ पुस्ता पीडित ल्याउनु पर्दैन, नयाँ उदायका पार्टीहरूलाई केही दिनु पर्दैन, उनीहरूले गरेको नयाँ काम गर्ने शैलीबाट तपाईँहरूले केही कुरा सिक्नु पर्दैन? तपाईँहरूको मानसिकता कस्तो भइदियो भने राक्षसी पारा भएको के, यत्रो राजालाई मारेर ल्याएको देशमा गणतन्त्र हामी सितिमिति छोड्छौँ, हामी मर्ने बेला पनि यही कुर्सीमा सास फेरेर मर्ने हौ भन्ने तपाईँको भनाइ रहेछ क्या। यही कुर्सीमा सास फेरेर प्रधानमन्त्री कुर्सीमा सास फेरेर मर्ने हो, होइन भने चाहिँ हामी प्रधानमन्त्री सिट पनि छोड्दैनौँ, नेपालमा अरूलाई चान्स पनि दिँदैनौँ भन्ने तपाईँको मानसिकता रहेछ क्या। हो, तपाईँहरूको यही मानसिकता, यही चुत्थो व्यापार, यही अनियमितता, यही लुटतन्त्र, यही दादागिरी, तपाईँको यही घमण्डले गर्दा आज तपाईँहरूका यी दिन आएका छन्। नेपाली काङ्ग्रेसका मन्त्री, युवा मन्त्री अरे गगन थापा, गगन थापाको कुरा सुन्नुभएको छ तपाईँहरूले? गगन थापाले के भनेका छन्? साथीहरू सबैलाई नमस्कार, जेनजी साथीहरूलाई पनि नमस्कार। अब हामी नयाँ तरिकाले सुर दिएर जानुपर्छ भनेर हामीले पार्टीहरूसँग पनि जुम मिटिङ गरिसकेका छौँ। हामी सुर दिएर जानुपर्छ भन्ने हाम्रो विचार भइसकेको छ। अब हामी यसरी नजाउँ, एकजुट भएर जाउँ भनेर भन्नुभएको छ। तपाईँहरू जस्ता भ्रष्टाचार बाख्रा चोर नेतालाई चारपाटा मोरेर थानकोट कठाइदिनु भन्ने नेताहरूका जुन बोली छ नि, ती बोली सुन्दा सुन्दै चाहिँ युवा पुस्ताको कान थाकिसकेको छ। हामी जेनजी युवाहरूको पनि कान थाकिसकेको छ क्या। हामीले अब त्यो चाहँदैनौँ कि हामी तपाईँहरू राजनीतिमा आउनै हुन्न। तपाईँहरू सक्नुहुन्छ भने सल्लाहकार बस्नुहोस्, होइन भने सक्नुहुन्न भने तपाईँहरू घरमा जानुहोस्, मजासँग श्रीमतीसँग भात पकाउनुहोस्, श्रीमतीलाई खुवाउनुहोस्, श्रीमतीले पकाएको भात खानुहोस्, बस्नुहोस्। तपाईँहरूको घरमा राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँहरूको घरमा आउने, नेपाल राष्ट्र ब्याङ्कका हजारौँ पैसाहरू तपाईँहरूको घरमा आउने, लाखौँ पैसाहरू तपाईँहरूको घरमा आउने, त्यो कारण के हो? मिसन 84 को तयारी होइन?
बिचरा नेपालका सोझा साझा गरिब जनताहरूलाई साँझ 1000 रुपियाँ बाँड्ने अनि एक गिलास रक्सी खुवाउने, 1000 रुपियाँ बाँड्ने, एक प्लेट मासु खुवाउने, बिहान चाहिँ तपाईँहरूले आफूले भोट ल्याएर जितेर नेपालमा चाहिँ हैकुम जमाउने तपाईँहरूको नियत होइन। त्यो पैसा कहाँबाट आयो त? नेपालमा एउटा उपसचिव लेभलको मान्छेको तलब कति हुन्छ? 70-75 हजार हुन्छ भने उसको त्यस्तो ऐस गर्ने पैसा उसँग हुँदैन। उसको सम्पत्ति सधैँ छानबिन हुनुपर्ने, नेपालका कर्मचारीहरूको सम्पत्ति सधैँ छानबिन हुनुपर्ने, नेपालमा चाहिँ नेताहरूको सम्पत्ति कहिले छानबिन नहुनुपर्ने, नेताहरूलाई कहिले कारवाही नहुनुपर्ने, नेताहरूलाई भ्रष्टाचारको मुद्दा नलाग्ने, नेताहरूको सबै सेटिङ न्यायालयमा न्यायाधीश पनि आफ्नै, अख्तियारमा हाकिम पनि आफ्नै, त्यसमा पछि भ्रष्टाचार गर्दाखेरि तपाईँहरूले कमिसन खाँदाखेरि ठेकदार पनि आफ्नै, आफ्नै ठेकदारमा राख्ने अनि कमिसन खाने, अनि आफ्नै चाहिँ पिएसओ आफ्नै चाहिँ पछाडिको हुन्छ नि, भरौटेहरू हुन्छ नि, तिनीहरूबाट कमिसन खाने, तपाईँहरू चाहिँ सधैँ राजा बनिरहने अनि जनताहरू चाहिँ सधैँ रोडमा आएर आन्दोलन गर्ने, दुई चार आन्दोलनमा एक दुईजना चाहिँ जनताका छोरा गरिबका छोरा मर्नै पर्ने अनि सत्तामा तपाईँहरू बस्नै पर्ने। राजनीतिमा अन्धो भइएला तर राजनीतिकमा कुनै सदस्यता नलगिएको होला, त्यो आफ्नो ठाउँमा छ। तर राजनीतिक भनेको के हो सबै राम्रोसँग बुझिएका छौँ, बुझेका पनि छौँ के। तपाईँहरू जस्ता चोर नेताहरूको गतिविधि सब थाहा छ क्या, नाली बेली थाहा छ हामीलाई। तर युवाले नचाहेको, यदि युवाले चाहन्छ भने तपाईँहरू जस्ता नेतालाई रोडमा ल्याएर त्यो पिसेर चटनी बनाउन सकिन्छ क्या, पिसेर चटनी बनाउन सकिन्छ। अहिले छोडेन त, सुरक्षाकर्मीले पनि तपाईँहरूलाई छोडेन, नेपाली सेनाले पनि तपाईँहरूलाई छोडेन, तपाईँहरूको यही हविगतले छोडेको होइन। तपाईँहरू अझै पनि सुर्दिनु भएन, अझै पनि सुर्दिने प्रयास गर्नु भएन भने तपाईँ गाउँघरमा जब भोट माग्न आउनुहुन्छ नि, त्यतिखेर युवा केटाहरूले, जेनजी युवा केटाहरूले तपाईँलाई ढुङ्गा हान्दै लखेट्दै गाउँघरका खोला नालामा लगेर बगाएर फालिदिन्छन् तपाईँहरूले। यति कुरा याद गर्नुहोस्।